यहाँहरू सबैलाई थाहा नै छ, 2063 सालको राजनीतिक परिवर्तनपछि नेपालको राष्ट्रिय राजनीतिमा फरक विचार, अलग पहिचान र वैकल्पिक मार्गचित्र बोकेर राप्रपा नेपालको स्थापना भएको थियो। मुख्य रूपले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापना, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार बोकेर राप्रपा नेपाल स्थापना भएको हो। छोटो समयमा नै, करिब 7 वर्षको अवधिमा नै नेपाली जनताको विश्वासबाट नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीपछि तेस्रो शक्तिका रूपमा राप्रपा नेपालको उदय भयो। 2073 सालपछि भने पार्टीलाई ठुलो बनाउने महत्वाकांक्षा राख्दा हामीले गलत प्रवृत्तिहरूसँग सम्झौता गर्न पुग्यौँ। हामीले बाटो बिरायौँ, जसको परिणामस्वरूप गत स्थानीय चुनाव र संसदीय चुनावमा राप्रपाले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो र राष्ट्रिय राजनीतिमा हामी करिब करिब भूमिकाविहीन हुन पुग्यौँ। वास्तवमा यो 5 वर्षको अवधिमा हामीले आफ्नो नाम गुमायौँ, पहिचान गुमायौँ, चुनाव चिन्ह गुमायौँ र केही हदमा महत्व र विश्वसनीयता समेत गुमायौँ। 5 वर्षको यो अलमलपछि हामीले फेरि राप्रपा नेपाललाई पुनर्जागृत गरेका छौँ। विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने प्रण गरेका छौँ। विगतका त्रुटिहरूप्रति जनता समक्ष क्षमा याचना गर्दै भविष्यमा गल्तीहरू नदोहोर्याउने प्रतिज्ञा समेत गरेका छौँ। अब राप्रपा नेपालको मुख्य एजेन्डा सम्वर्धनवाद, लोकतान्त्रिक हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। राष्ट्रियतालाई सर्वोपरि साध्य र समावेशी प्रजातन्त्रलाई हामीले अपरिहार्य आधारको रूपमा आत्मसात गरेका छौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाहलाई आदर्श पुरुष र राष्ट्र निर्माताको दिव्य सन्देशलाई मार्गदर्शक सिद्धान्तको रूपमा ग्रहण गरेका छौँ। राप्रपा नेपालले महिला वर्ग, आदिवासी, जनजाति, थारू र अल्पसंख्यक समुदायको हित र अधिकारको निमित्त उच्च प्राथमिकता दिनेछ भने हामीले उदार खुला बजारमुखी अर्थतन्त्र अवलम्बन गर्दै लोक कल्याणकारी मान्यता अनुरूप समृद्ध नेपाल निर्माण गर्ने उद्देश्य राखेका छौँ। यसरी राप्रपा नेपाल पुनर्जागृत भएको छ र राप्रपा नेपाल पुनर्जागृत भएको आज 21 दिन मात्रै पुरा भएको छ। यो अवधिमा देशका विभिन्न जिल्लाहरूमा पार्टीको संगठनहरू खडा भएका छन्। युवा, विद्यार्थी, महिला, सांस्कृतिक मञ्च, धार्मिक संगठन लगायतका केन्द्रीय भेलाहरू सम्पन्न भएका छन् र अत्यन्तै कि आगामी दिनमा नेपाली जनताको विश्वास प्राप्त गरेर राप्रपा नेपाललाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्न हामी सफल हुनेछौँ। विगत केही वर्ष यता देशमा कायम रहेको घटनाक्रम र प्रमुख राजनैतिक दलहरूको अदूरदर्शिता र अकर्मण्यताको परिणामस्वरूप देश अहिले पनि सङ्कटको चक्रव्यूहमा फसिरहेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल विश्व महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने संकेतहरू देखा परेका छन्। पछिल्लो समयमा एमसीसीका सम्बन्धमा जे जस्ता किसिमका विवादहरू देखा परे त्यसले पनि नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल केन्द्र बन्न सक्ने खतरा बढ्दै गएको हामी सहजै बुझ्न सक्दछौँ। वर्तमान सरकारले को फितलो र अदूरदर्शी नीतिको कारणले गर्दा नेपालको छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सौहार्दपूर्ण हुन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले न भारत भ्रमण जाने अवसर प्राप्त गर्नुभएको छ, न चीन भ्रमणमा जाने अवसर नै पाउनु भएको छ। र साथसाथै खास गरी भारत र चीन दुवैसँग नेपालको सम्बन्ध चिसिँदै जान लागेको आकलन गरिँदैछ भने अर्कोतर्फ अहिले प्रमुख राजनैतिक दलहरूको अदूरदर्शिता र सत्ता लोलुपताको कारणले गर्दा देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हाबी भइराखेको छ। प्रमुख राजनैतिक दलहरूले राज्य संयन्त्रमा कब्जा गरेर आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नको निमित्त प्रजातान्त्रिक मूल्य मान्यता र संविधानलाई नै पटक पटक आघात पुर्याइरहेका छन्। अर्थतन्त्र दिन पर दिन कमजोर हुँदै गइराखेको छ। नेपालको सम्पूर्ण अर्थतन्त्र र आर्थिक गतिविधिहरू केवल रिमिट्यान्समा मात्र अडेको छ। वैदेशिक रोजगारीमा अलिकति पनि खलल पर्यो भने नेपालको समग्र अर्थतन्त्र नै धराशयी हुने खतरा टड्कारो देखिएको छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई, आर्थिक व्यवस्थालाई सुदृढ तुल्याएर क्रमशः रिमिट्यान्सको लोडलाई घटाउन।